एकछिन घर आइरहेको थियो। मेरो क्यामेराम्यान चाहिँ यो थियो क्या, फेरि कहाँबाट एक्लैले बनायो त्यस्तो खतरा भिडियो भन्दै। So hello everyone, welcome to new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। I hope कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु साथीहरू। आज चाहिँ म हैन बारीमा पहिला रोपेकै टमाटरको थाङ्ग्रा रहेछ, अनि त्यसलाई छानबिन गर्नुपर्ने भएको छ। अनि मजाले छानबिन गरेर तपाईँहरूलाई पनि देखाउने छु हैन। हल्का त्यतिको त जानै पर्यो नि त, अनि त्यही भएर म बारी चाहिँ आइपुगेको छु। अनि अब एकछिन माहौल त तात्तिनु पऱ्यो नि त हैन। फेरि गर्मी आमामा भुइँ तात्तेर यहाँ मकै नै मरिसक्यो यार। यसो एकछिन आइयो बारीसारी हेरियो, मकैको अवस्था एकदम तातो र चिसो मिसिएर पड्किनै आँटेको छ मकै पनि हैन। अब यस्तो छ यहाँ आउँदा चाहिँ अब पुरै। अनि भाटाहरू चाहिँ यहाँ छ, अनि यिनीहरू माथि देखिसक्नु पर्ला, तिनीहरू नै केलाउनु पर्ने छ। मैले हेर्दै जाउँ। झ्याप्पसँगले गरी पनि सकियो र त्यहाँ गनेको पनि छु। अनि अहिले चाहिँ हामी एकछिन घर पुग्नुपर्ने भयो क्या, गर्मी साह्रै भयो नि त। अनि दिउँसो यस्तो टनटनी घाम लागिरहेको छ, पानी चाहियो, पानी पनि आउँदैन। अनि मकैहरू यहाँ मर्नै आँटेको छन्, यस्तो छ मकैहरू। यहाँ त झारै मात्र आइरहेको छ क्या, पानी पर्नु पर्ने पानी नै पर्दैन। सिरु जस्तो हुन थालेको, सिरु जस्तो हुन थालेको मकै साथीहरू। खडेरीले बिताउनै आँट्यो, बिते बितस। अब पानी अब कहाँबाट झार्नु भन्ने होइन, त्यत्रो आकाशमा झार्न सकिन्छ? सकिँदैन नि हौ। तेरिकानी इस्कुसहरू पनि थाङ्रा लाउनु पर्ने यहाँ छैन हौ। अन्त मुस्टिङ भएर साथीहरू, फेरि गर्मीले नि यो कस्तो सिजन हो, रुगामार्गी लागेर एकदम तनाव। इस्कुसको चाहिँ यो हालत भएछ। यहाँ इस्कुस मलजल त पुगेको हो पुग्नु चाहिँ, तर यो पाल यस्तै उम्रिन्छ क्या, यो पुरै भर पर्दो उम्रेन। यहाँको त मरि नै सक्यो, यताको त उम्रेको पनि छैन होला होइन। यसो नहेरौँ, लसुन चेर्न भिजक भरे चाहिँ पानी हाल्नुपर्छ। त्यो टमाटरको ट्याङ्काको ड्रमले हाल्नुपर्छ कि भन्दैछ। छाल्ला चार ड्रम हालियो भने
दुई ड्रमले त
हुँदैन। अनि त्यही भएर हामी एकछिन घर पुग्नेछौँ। सो साथीहरू, अनि म चाहिँ है एकछिन घर आइरहेको थियो होइन। अब घर एकछिन आइरहेको थियो, अब अघि देखिसक्नुभयो होला होइन। अनि तल टमाटरको थाङ्रा बाँध्नु पर्ने छ, अनि पहिला सुरुमा तलको बाँध्छु होइन। तल फेरि पऱ्याङ तलबाटै एउटा काट्छु, अनि त्यहाँको चोयाले चाहिँ जम्मैतिर बाँध्छु होइन। घाम टनाटनी छ लागेको, अनि यो पातलो पातलो छ यो ज्याकेट, फेरि यो ज्याकेट फेरि यस्तो सजिलो छ कि धुने बेला पनि भइरहेछ कि धुने चाहिँ। तर अब यसको नआउने दिन कहिले आउँछ होइन। आउनु त अब भोलि र पर्सितिरै आउँछ। अब आज त्यो काम सकेपछि अलिक केही हुन्छ नि त भनेर होइन। भोलि चाहिँ अलिक कपडा सपडा पनि धुनु पऱ्यो, अनि त्यस्तै छ। अनि काम चाहिँ गरिँदैछ होइन। अनि यहाँ टमाटर लाउने भनेर यहाँ चाहिँ केही लागेको छैन, यहाँ पनि टमाटर लाउने भनेर। अनि दल त अस्ति पनि देखिसक्नु भएको छ होला हिजोको भिडियोमा, अस्ति पो भनेपछि त यार के पागल भयो भोलि बोल्दा बोल्दै। अनि यहाँ चाहिँ निकै नै यसरी भेला पारिरहेको छु मैले, यसलाई भेला पारेर बाँध्नुपर्ने हुन्छ। अब सक्यो। मेरो क्यामेराम्यान चाहिँ यो थियो क्या फेरि, मेरो क्यामेराम्यान चाहिँ यो थियो क्या फेरि। फेरि कहाँबाट एक्लैले बनायो त्यस्तो खतरा भिडियो भनेर यसलाई यहाँ फोरेको थिएँ नि त मैले, अनि अड्काउनु त पऱ्यो। अनि कस्तो छ आइडिया, अब यसको काम छैन नि फेरि, हामीलाई किन्नै पर्दैन क्या क्यामेरा, यस्तो बबाल छ हामीसँगै साथीहरू। अनि मेरो चाहिँ फेरि पर्सनली ड्युटी होइन, म चाहिँ यता जानु पऱ्यो क्या आज, यताबाट जानु पऱ्यो किनभने माथिल्लो बाटो साह्रै गाडी आयो नि त, हुन चाहिँ गाडी आएको आएकै पनि गरेको गरेको गर्छ। यति स्पिडमा गयो भने छ्यासै मलाई छुएन, आन्द्रा भुँडी निकाल्दैन मेरो, तर निकाल्नु त निकाल्दैन किनभने भिडियो बनाउँदै जानु पऱ्यो भनेर चाहिँ यताबाट आएको होइन। अन्त म रोडमै हिँड्दैछु, अनि काम दिउँसोहरू गरियो। अनि बाटो चाहिँ फेरि यस्तो छ क्या, अनि मेरो घर चाहिँ त्यहाँ छ ठ्याक्कसँगले, अनि म चाहिँ यताबाट जानुपर्ने हुन्छ साथीहरू। अनि र म हिँड्दैछु, चाबी यहाँ झुन्डेर बोकिरहेको छु। अब ट्याङ्का जानुपर्ने हुन्छ अलिक छिट्टै, किनभने अवस्था चिया खाएको चाहिँ बुढा आएन कि के बनाउनु भनेर। यो चाहिँ हाम्रो भुकु ट्याङ्का, अनि यो पनि बबाल राम्रै थियो। चार के छ दुलोमा यति यहाँ अर्को नानीको मान्छे यहाँ र सधैँ म आउँथेँ होइन। र आज चाहिँ म यस्तो भएर आएँ, कुनै बेला कच्ची कच्ची सच्ची हिँड्नुपर्ने खास चाहिँ यहाँ छ। अनि चाबी पनि खोल्नु पऱ्यो नि त। उकालो बाटोको त सासै पो बढ्यो त, खोलियो यहाँ। अब यस्तो दुलोभित्र छिर्नु पऱ्यो नि त। पानी चाहिँ उँधो जाँदैछ, यसलाई चाहिँ हामीले मार्नु पऱ्यो क्या फेरि, उँधोलाई पुग्यो यतिले होइन। यो चाहिँ हाम्रो जाने हो क्या फेरि, यसलाई चाहिँ अनि बढार्नु पऱ्यो। अब यो पनि बिस्तारै बिस्तारै आफ्नै हिसाबमा गयो, तर हाम्रोतिर चाहिँ अलिक पुग्दैन र टाइम लाग्छ।